नमस्कार, शिवदर्शन टिभीमा यहाँहरूलाई फेरि पनि स्वागत छ र आज पनि हामी एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आज भने हामी यति बेला झम्सिखेलमा रहेको सिएफ मोटोको सोरुममा रहेका छौँ र सिएफ मोटरसाइकल सम्बन्धी यहाँहरूलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। जानकारी दिनका लागि यहाँ सर उपस्थित हुनुहुन्छ। पहिला त उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते,
हजुरको नाम सर?
मेरो नाम चाहिँ विप्लव श्रेष्ठ। म हाल चाहिँ एज अ सेल्स चाहिँ सिएफ मोटोमा काम गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ नेपालीहरूमा एकदम लोकप्रिय बाइक 250 NK फेरि पनि हाम्रो नेपाली मार्केटमा आइसकेको छ र यसको पावर भन्नुपर्दाखेरि चाहिँ 26.14 horse power at the rate 9200 RPM हो। यसले जेनेरेट गर्ने टर्क भनेको चाहिँ 22 newton meter of torque at the rate 7300 RPM हो। यसमा हामीले डुअल च्यानल एबिएस पाउन सकिन्छ। त्यसले गर्दाखेरि हजुरको जतिसुकै स्पिडमा जाँदा पनि ब्रेकिङ एकदम स्टेबल र इफेक्टिभ छ है। यसमा फ्रन्टमा हेर्नुहुन्छ भने चाहिँ 110/70 को 17 इन्चको टायर दिएको छ भने हामी रियर सेक्सनमा जान्छौँ भने चाहिँ हाम्रो 140/60 को चाहिँ ब्याक टायर दिएको छ। र यसमा चाहिँ 6 म्यानुअल ट्रान्समिसन गियर जडान गरिएको छ र यसको टप स्पिड चाहिँ अराउन्ड 145 किलोमिटर हो। चाहिँ हजुरले सिटीमा चाहिँ 35 किलोमिटर पर लिटर पाउनुहुन्छ भने हाइवेमा जानुहुन्छ र धेरै चाहिँ हजुरले स्मुथ ड्राइभिङहरू गर्नुहुन्छ भने चाहिँ 35 किलोमिटरभन्दा माथि पनि पाउन सक्नुहुन्छ। र यसको फ्युल क्यापेसिटी भन्नुहुन्छ भने चाहिँ ट्याङ्कको क्यापेसिटी चाहिँ 12.5 लिटर हो। यसको ग्राउन्ड क्लियरेन्स भन्नुहुन्छ भने चाहिँ 150 mm हो र यसको सिट हाइट चाहिँ 795 mm हो, जुन चाहिँ एउटा एसियन हाइटको लागि एकदम पर्फेक्ट छ। र यसमा चाहिँ फ्रन्टमा चाहिँ हजुरले चाहिँ केवाइबीको युएसटी पाउनुहुन्छ, अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ भने हजुरले केवाइबीकै मोनोसक पाउनुहुन्छ रियरमा। र यसमा चाहिँ दिएको चाहिँ हामी चाहिँ 2 राइडिङ मोड पाइन्छ, एउटा इको मोड भयो हाम्रो र एउटा स्ट्रिट मोड पाउनुहुन्छ। अब हजुरले इको मोडमा चाहिँ अलि स्मुथ राइडिङ र सिटी राइडिङको लागि पर्फेक्ट हुने हो भने चाहिँ स्पोर्ट मोड चाहिँ हजुरले हाइविङको लागि स्पिडमा जानुहुन्छ भने चाहिँ स्पोर्टमा लगेर कुदाउन सक्नुहुन्छ। यो बाइकको कर्ब वेट चाहिँ 151 केजी रहेको छ। यो 250 एनकेमा हजुरले एलसिडी डिस्प्ले फुल्ली डिजिटल पाउनुहुन्छ र यसमा जस्तै gear indicator, side light indicator, एबिएसको light, engine light, हजुरको high beam low beam indicator र फ्युल इन्डिकेटर पनि पाउन सक्नुहुन्छ। र यसमा दिएको लाइट चाहिँ फुल्ली एलइडी हो। हजुरले नर्मली स्टार्ट गर्दाखेरि चाहिँ चाबी अन गर्दाखेरि चाहिँ एलइडी डिआरएल्स बलेको देख्नुहुन्छ र बाइक स्टार्ट गर्न साथ हजुरले हाई फोकस भएको चाहिँ हजुरले एलइडी लाइट पाउनुहुन्छ। त्यसले गर्दाखेरि हजुरको राइडिङमा भिजिबिलिटी नाइटमा चाहिँ एकदमै राम्रो पाउनुहुन्छ।
यस्तै यसको मूल्य पनि बताइदिनु न।
यसको नेपाली बजारमा मूल्य रहेको छ 5,79,900 रुपियाँ मात्र। बाइकमा हामीले चाहिँ अन्डरबेली एक्जस्ट पाउनुहुन्छ र यसको साउन्ड सुनौँ हामी।